साथीहरू नमस्ते। आज मिति 2082 साल कार्तिक महिनाको 27 गते। आज पनि म यहाँहरूलाई नेपाल स्टक एक्सचेन्जमा के कसरी कारोबार भयो भन्ने जानकारी सहित उपस्थित भएको छु। आज चाहिँ म नेप्सेमा इन्डेक्स के कसरी कारोबार भयो, कारोबार सम्बन्धी जानकारी र इन्डेक्सको बारेमा चाहिँ चार्टमा थोरै अलि बढी डिटेलमा पनि हेर्ने प्रयास गर्नेछु। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। आज चाहिँ नेपाल स्टक एक्सचेन्ज 1.13 अङ्कले बढेको छ, जुन चाहिँ मिनिमल गेन हो। मिनिमल गेन हुँदाखेरि 0.04% वृद्धि भएको छ नेप्सेमा आज क्लोजिङ हुँदाखेरि। आज चाहिँ नेप्से दिनभरि नै भोलाटाइल रहेको थियो, कहिले बढ्ने कहिले घट्ने, कहिले रातै हुने, कहिले हरियो पनि अलि माथि नै पुग्ने, त्यो हिसाबको अलि त्यो उतार चढावमय रातो अथवा हरियो हुने क्रममै रहेर बन्द भएको थियो। आज चाहिँ सर्वाधिक बढेर बन्द हुने उपसमूह अथवा सब इन्डेक्समा चाहिँ ट्रेडिङ सब इन्डेक्स परेको छ, जुन चाहिँ 0.79% बढेको छ भने सर्वाधिक घटेर बन्द हुने सब इन्डेक्समा चाहिँ 0.27% गिरावटसहित non life insurance sub index परेको छ। त्यसै गरी आज चाहिँ नेप्सेमा 247 र 8ले 255वटा कम्पनीको सेयर चाहिँ अथवा सेयर सम्बन्धी डकुमेन्ट त भन्नु मिल्दैन, सेयर र डिबेन्चरहरू लगायत म्युचुअल फन्ड लगायतका सेक्युरिटिजहरू कारोबार भएर सम्पन्न भएको छ। जसमध्ये 123वटा यस्ता सेक्युरिटिजहरूको सेयर मूल्य चाहिँ बढेर बन्द भएको छ अघिल्लो दिनको कारोबारको अन्तिम कारोबार मूल्यको आधारमा भने। त्यसै गरी 124वटा कम्पनीको सेयर मूल्य चाहिँ अघिल्लो दिनको कारोबारको अन्तिम मूल्यको तुलनामा घटेर बन्द भएका छन्। त्यसै गरी 8वटा कम्पनीको सेयर अथवा सेक्युरिटिजहरू चाहिँ कुनै पनि चेन्ज नआइकन अघिल्लो दिनको कारोबारको अन्तिम मूल्यको तुलनामा आजको कारोबारको अन्तिम मूल्य पनि एउटै रहेर बन्द भएको छ। आज चाहिँ सर्वाधिक वृद्धि हुने कम्पनीहरूमा चाहिँ तपाईँको माबुलिङ इनर्जी जुन भर्खर आइपिओ लिस्टिङ भएको थियो त्यस कम्पनीको सेयर परेको छ एउटा भने, अर्को पनि एसजिएसजी श्वेतगङ्गा हाइड्रो पावर कम्पनीको सेयर परेको छ, जसको चाहिँ सेयर मूल्य 366.30 मा आएर बन्द भएको छ। त्यसै गरी अर्को कम्पनी नयाँ आइपिओ लिस्टिङ भएको सागर डिस्टिलरी, पुङ्गल हाइड्रो पावर र बन्दीपुर हाइड्रो पावर, हाइड्रो होइन बन्दीपुर केबल कारको सेयर परेको छ। आज सर्वाधिक गुमाउने स्टकमा चाहिँ एनएमआइसी जुन नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको सेयर हो, जुन चाहिँ 4.82% घटेर बन्द भएको छ। त्यसै गरी आज सर्वाधिक कारोबार हुने कम्पनीमा चाहिँ 499 रुपियाँको क्लोजिङ प्राइसको साथमा हिमालयन पावर पार्टनर कम्पनी लिमिटेडको सेयर परेको छ, जसको चाहिँ सर्वाधिक कारोबार भएको छ, जुन चाहिँ 16,80,43,998 रुपियाँ र 20 रुपियाँ 20 पैसा बराबरको कारोबार सम्पन्न भएको छ। आज नेप्सेमा जम्मा 3,49,98,21,671 रुपियाँ र 82 पैसा बराबरको रकम बराबरको सेयर कारोबार भएको छ भने 76,05,584वटा किता सेयर चाहिँ किनबेच सम्पन्न भएको छ। र आज विविध नोटिसहरू चाहिँ listing of 100% right share of Varun hydro power company लगायतका नोटिसहरू रहेका छन्। तपाईँहरू आफूले यो चेक गर्न सक्नुहुन्छ यो वेबसाइटमा हेरेर। चार्ट हेर्नुपर्दा चाहिँ साथीहरू डेली चार्टमा चाहिँ आज हाम्रो डेली चार्टबाट हेर्दाखेरि चाहिँ हामी सपोर्ट जोनमा छौँ। मैले हेर्ने चाहिँ टुल प्रयोग गरेर मैले तपाईँहरूलाई भन्नु पर्यो भने चाहिँ मैले तपाईँहरूलाई रेक्ट्याङ्गल चार्ट लगाएर यहाँ म्याग्नेट अन गरेँ। त्यसपछि तपाईँलाई यो जोन छ, मैले चाहिँ हेर्ने जोन, यो जोनमा चाहिँ मैले सपोर्ट मानेर एनालाइसिस गर्नेछु। यो जोनको मिडल पोइन्टमा आएर जुन रियाक्सन गरेको छ बजारले, अब आइतबारदेखि चाहिँ बजारले बढेको खण्डमा चाहिँ एकदम ट्रेडिङ सेटअप बन्यो भनेर मैले एनालाइसिस गर्नेछु। नेप्सेमा चाहिँ अब पार्टिकुलर इन्डेक्सहरूमा चाहिँ भन्न सकिँदैन। डेली चार्टले चाहिँ तपाईँको अलिकति एउटा जोनमा आएर रियाक्सन गर्नुपर्ने जोनमा, सपोर्ट जोनमा आएर रियाक्सन गरेको छ। अब अघिल्ला कारोबार दिनहरूमा कसरी हुन्छ हेर्नुपर्ने अवस्थामा चाहिँ बजार पुगेको रहेछ। अब अर्को चाहिँ विकली चार्ट हेऱ्यौँ भने चाहिँ हामी विकली चार्टमा चाहिँ आशावादी हुने ठाउँ छैन। विकली चार्टले चाहिँ हाम्रो फर्दर डाउन साइड सङ्केत गरिरहेको छ। यहाँ ट्रेन्ड लाइन लगायो भने पनि ट्रेन्ड लाइनले पनि हामीलाई सपोर्ट गरिरहेको छैन। हाम्रो ट्रेन्ड लाइन यो डाइरेक्टबाट हेऱ्यौँ भने चाहिँ ट्रेन्ड लाइन ब्रेक भएको थियो। यो रेबाट हेरिदिन्छु। यहाँनिरको यो ट्रेन्ड लाइन हामीले हेऱ्यौँ भने हाम्रो ट्रेन्ड लाइन यहाँनिर ब्रेक भएर फेरि माथितिर गएको छ र यही सपोर्ट एरियामा अब नेप्सेले यदि हामी रिभर्सल विकली चार्टमा नै खोज्छौँ भने चाहिँ हामीले रिभर्सल यही एरियाबाट मात्र सम्भव छ र यहाँबाट रिभर्सल भयो भने मात्र हामी बुलिस बजारमा छौँ कि भन्ने अपेक्षा गर्न मिल्छ। अन्यथा भने चाहिँ यो अस्ति यो जुन यो ग्रिन क्यान्डलले हाम्रो कार्तिक 9 2082 विकलीमा फर्म भएको क्यान्डलको लो ब्रेक गरिसकेपछि चाहिँ हामी बजारमा फर्दर करेक्सनका लेभलहरू देख्न सक्ने सम्भाव्यता बढेको छ। यसरी करेक्सनको अर्को करेक्सन कहाँसम्म विकली चार्टले सजेस्ट गरिरहेको छ भनेर हेर्यौँ भने हामीले विकली चार्टको सजेसन चाहिँ हाम्रो यो क्यान्डलको जुन ग्याप छ, यो क्यान्डल दुईटा के बिचमा बनेको ग्याप हेर्दा हामी 2308 भनेर देखाउँदो रहेछ यो मिडल पोइन्ट र हाम्रो यसको लो भनेको चाहिँ 2412 9 भन्छ। 2400 मुनि बजार चाहिँ 12 10 12 भन्दा मुनि चाहिँ बजार एकपल्ट आउन सक्ने सम्भाव्यतालाई चाहिँ बजारले देखाएको छ विकली चार्टबाट हेर्दा चाहिँ। अब हामीले डिमान्ड क्यान्डलको रूपमा यो क्यान्डललाई हेर्ने हो भने यहाँ पनि ग्याप भएको कारणले चाहिँ हामी के भन्न सक्छौँ भने बजार चाहिँ मुख्य सपोर्टको रूपमा चाहिँ यदि धेरै नै नेगेटिभिटीको साथमा हामी पुरै बियर भयौँ भनेर सबै फियरको स्थिति सिर्जना भयो भने चाहिँ 2200सम्मको हेर भनौँ न 2230सम्म 2250सम्मको मार्केटलाई चाहिँ अन्यथा मान्नु नपर्ने छ। र त्योभन्दा पनि हाम्रो पहिलो सपोर्ट त हाम्रो यहीँ नै छ, यही नै हो, यहीँ नै सायद बजारले रियाक्सन गर्नेछ। त्यहाँ आइपुग्न चाहिँ टाइमै लाग्ने चाहिँ लाग्छ भन्ने चाहिँ मलाई लाग्छ। र सुरुमै चाहिँ 2250 2200 2300 भन्दा मुनि बजार जान्छ पहिल्यै करेक्सनको वेबमा अथवा भन्ने चाहिँ मलाई लाग्दैन। हामीले मन्थली चार्टमा पनि लगायौँ भने क्यान्डल पक्कै पनि पोजिटिभ क्यान्डल बन्ने सुरसार गरेको छैन, अझै पनि बाँकी छ हाम्रो ट्रेडिङ डेज लगभग 15, आज 14 नोभेम्बर रहेछ। यो 14 नोभेम्बरको सम्मको क्यान्डल त रेडै छ भनेपछि यो अघिल्लो विकली होइन कि मन्थली चार्टको लो चाहिँ हाम्रो हन्ट हुन सक्ने सम्भावना देख्न सक्छौँ हामी। हामीले अब मन्थली चार्टमा पनि फेयर भ्यालु ग्यापै हेर्ने हो भने हामी यो रातो रातो र हाई र हाईको मात्रै ग्याप हेरौँ। यहाँनिरबाट हेर्ने हो भने पनि हाम्रो चाहिँ सपोर्ट भनेको मन्थली चार्टबाट चाहिँ 2334मा चाहिँ स्ट्रङ सपोर्ट मान्न सकिन्छ र मार्केटको भन्न सकिँदैन। मार्केटले दिने भनेको 2230सम्मको करेक्सन सम्म नेगेटिभ अति अति नेगेटिभ भयो भने त्यहाँसम्म बजार आउन सक्छ। नत्र भने चाहिँ हामीले दिल्लीमा मैले भनिसकेँ वेब वाइजले दिल्लीमा चाहिँ हामी यहीँनिरबाट सानो वेब आउन सक्छ। सानो वेब आएर हामी फेरि 2650 ब्रेक गऱ्यौँ भने त माथितिरको यात्रा तय भयो। 2650तिरै हामी फेरि फर्केर आयौँ भने चाहिँ हामी बजारले अब 2480मा जुन हामीलाई सपोर्ट दिएर योभन्दा अगाडिको करेक्टिभ वेबमा ट्रेडिङको सेटअप बनेको थियो, त्यो ट्रेडिङ सेटअपलाई इन्भ्यालिड गरेर मार्केट अगाडि बढ्यो भन्ने निष्कर्षका साथ त्यही अनुसारको ट्रेडिङ रणनीति अपनाएर चाहिँ हामीले नेप्सेमा ट्रेड गर्नुपर्ने छ इन्डेक्स वाइजले चाहिँ। अब पार्टिकुलर स्टकहरूमा के कस्तो सेटअप छ त त्यो तपाईँहरूको र मैले पनि त्यो पार्टिकुलर स्टकको सेटअप हेरेर बताउनु पर्ने हुन्छ। त्यसरी मैले इन्डिभिजुअलहरूको हेरेको छैन। यसरी नै तपाईँहरू पनि एनालाइसिस गर्दै आफूलाई लागेको अनुभवहरू सेयर गर्ने प्रयास गर्नुहोला। मैले पनि यो आफ्नो अनुभव आफूले सिकेको कुराहरू चाहिँ इन्टरनेटमा शैक्षिक रूपमा अथवा एउटा ज्ञानवर्धक सामग्रीको रूपमा अपलोड गरेको हुँ। यो कुनै हजुरहरूलाई ट्रेडिङ डिसिजन लिनको लागि र कुनै सेयरको किनबेच गर्नको लागि गरिएको सल्लाह सुझाव होइन, त्यही अनुसार व्यवहार गरिदिनु होला र यो भिडियो हेरेर कुनै पनि ट्रेडिङ डिसिजनहरू नलिनु होला भन्न चाहन्छु। यो मात्र एजुकेसनल पर्पोजको लागि निर्माण गरिएको भिडियो हो र तपाईहरुले पनि एक शैक्षिक सामग्रीको रूपमा, अध्ययन सामग्रीको रूपमा लिएर व्यवहार गरिदिनु हुनेछ भन्ने अपेक्षासहित भिडियोलाई अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।